म स्वराजमा त मेकअप गरेर हिँड्ने मान्छे।
कहाँनिर चाहिँ सेटिङ बिग्रिएको त त्यसो तपाईँ अनि डिट्टु बाहुन नआउनु त?
के बोले भाइ? के बोले? के बोले?
कसरी 6 वर्षसम्म रिलेसन टिक्यो तपाईँहरूको?
टिक्छ नि, टिकाउन जान्न पर्यो।
हाम्रो यहाँ 6 वर्ष होइन 6 घन्टा ल पर्दैन।
अबे साले, जब माफ करना मैं।
म सबलाई ब्लक गर्थेँ राइड गर्ने बित्तिकै, कति मेसेज आउने के
हो र? आमा, तपाईँ त्यसै राम्रै हुनुहुन्छ त्यही भएर होला नि।
लु भयो होला।
Hello.
Hello, what's up guys, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू होइन। अनि अहिलेको अवस्थामा फेरि मेरो ब्याट्री त 10%मा झरिसकेछ होइन। अहिलेको अवस्थामा भनेको चाहिँ म यो ठ्याक्कै भक्तपुरको सल्लाहघारीतिर छु होइन। अब पानी पनि पर्न लागिरहेको छ होइन। आज चाहिँ पानीसँग भिजेको भ्लग आउँछ जस्तो छ साथीहरू होइन। पुरै कालो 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 भइरहेछ। अब चाहिँ म यता आइसकेपछि चाहिँ मैले कतिवटा राइड हानेँ, अहिलेसम्म राइड भनेको मेरो 8वटा राइड भइसकेको रहेछ है अहिलेसम्म। अनि अब चाहिँ म चट्टसँगले बजेको छ 2, अनि यतातिर राइड लिएर आइपुगेँ। राइड चाहिँ मैले बिहानदेखि नै हानिरहेको थिएँ होइन। अनि अब चाहिँ मैले चट्टसँगले चाहिँ यहाँबाट चाहिँ म निस्किनु पर्ने हुन्छ है त साथीहरू। टक्कसँगले यहाँबाट सिधा गएर चाहिँ हामी परबाट चाहिँ यतापट्टि जानुपर्ने हुन्छ साथीहरू होइन, टक्कसँगले। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू होइन। चट्टसँगले म चाहिँ अब कहाँ जाँदैछु भन्दा पहिले खाजा खान्छु यतातिर। अनि खाजा खाइसकेपछि चाहिँ अनि चट्टसँगले चाहिँ मैले राइड मार्नुपर्ने हुन्छ। अनि खाजामा हामी चाहिँ जहिले कहाँ कहिले कहाँ कहिले कहाँ हुन्छ कि जहिले एकै ठाउँ हुँदैन। तर आज चाहिँ यता भक्तपुरमा एक ठाउँ खाने ठाउँ छ, त्यहाँ जहिले हामी गइरहने ठाउँ हो होइन। यता भक्तपुर पर्दाखेरि, अनि भक्तपुर पर्दाखेरि चाहिँ यता गइरहने ठाउँ हो, नत्र भनेदेखि चाहिँ फेरि हाम्रो उतै माथि नै हुन्छ क्या। अब कता परिन्छ हाम्रो ग्रुपको होइन साथीहरू, त्यतै खाइन्छ होइन। जस्तै अब कलङ्की छ भने कलङ्की है, बालाजु छ भने बालाजु, थली हुनेले थली, यता भक्तपुर भयो भने भक्तपुर, जता पुगिन्छ त्यता खाइने चलन छ होइन। अनि आज चाहिँ साथीहरू सबैजना यतै हुनुभएको भएर चाहिँ यता खाने भन्ने कुरो भइरहेछ साथीहरू होइन। अनि खाजा चाहिँ स्पेसल किमा नुडल्स पाउने ठाउँ पनि छ यतातिर होइन। त्यही हो, अब भिडियो चाहिँ एकदम ड्यामका ड्याम हान्नुपर्ने हुन्छ, तर पानी परिदिन्छ क्या। अब आजको पनि पक्कै पनि पानीकै भिडियो हुन्छ होला जस्तो मलाई लागिरहेछ होइन। पानी चाहिँ पर्छ जस्तो छ साथीहरू होइन। पानी पऱ्यो भने चाहिँ अलिकति झ्याउ हुन्छ क्या। अब प्लास्टिक बाँधेर क्यामेरा उ गरेर चाहिँ हान्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अलिकति पानीमा चाहिँ त्यो झ्याउ छ, अरू कुरा भन्ने कुरा चाहिँ फेरि त्यस्तो ऊ चाहिँ छैन है त साथीहरू। चट्ट पारामा चाहिँ हामीले हान्नुपर्ने हुन्छ राइड होइन। टक्क ड्यामका ड्याम राइड हान्दै, राइडबाट पनि पैसा कमाउँदै, अनि यता युट्युबबाट पनि झार्नुपर्ने हुन्छ साथीहरू होइन। त्यही हो, ड्यामका ड्याम भिडियो हेर्नु होला। अब म खाजा खान्छु, अनि त्यसपछि हामी सिधै भिडियोमै भेट्नेछौँ है त। ए भने डिस्कलर हुन्छ।
मिसम्याच हुन्छ। अन्त के अब सालीको मेकअप पेन्टमा गर्दा भएन, त्यस्तो हो के कुरा।
ए त्यो पनि त हो नि, हो त। त्यता चाहिँ के बर्थडे पार्टीहरू केही छ कि क्या हो?
होइन, साथी भेट्न जान लागेको।
ए साथी भेट्नलाई त यति साह्रो त मेकअप
म स्वराजमा त मेकअप गरेर हिँड्ने मान्छे
सर।
हो भने।
तपाईँ के हो भनेपछि घर कता तपाईँको?
मेरो झापा बोली सुन्दै लागेन
झापा भनेपछि के हो तपाईँ?
हजुर भन्नाले?
के हो तपाईँ भनेको मतलब राई लिम्बू?
ए बाहुन हो, उपाध्याय बाहुन।
ए बाहुन पो हो? अह
अनुहार हेर्दा त्यस्तो देख्दैन, मलाई थाहा छ, सबैले भन्छन्,
ए त्यही भएर मैले सोधेको। तपाईँको नाक छैन त नि?
सबैले यही भन्छन् हौ, उपाध्याय बाहुन काहीँ मिक्स पनि छैन। मेरो बाउ पनि उपाध्याय बाहुन, आमा पनि उपाध्याय बाहुन।
यो नाक त छैन त नि?
हजुर मेरो दिदी पनि सेम लाइक बाहुन नै छे, म चाहिँ खोइ
नाक त छैन त तपाईँको नि? ए तपाईँ चाहिँ के भयो त तपाईँ चाहिँ?
जन्मिँदैदेखि पुरै त्यो मतवालीको नानी जस्तै थियो अरे क्या, मोटी गोरी न गोरी है।
ए हजुर, कहाँनिर सेटिङ बिग्रिएछ?
दाइ हौ रेनकोट दिन्न, सबै भिजेँ म।
म उ त्यहाँ पुलमुनि दिन्छु ल तपाईँलाई।
ल
कहाँनिर चाहिँ सेटिङ बिग्रिएको त त्यसो तपाईँ अनि डिट्टु बाहुन नआउनु त?
ए मलाई मेकअपकै टेन्सन हो क्या, अरू त केही होइन।
महँगो मेकअप होला।
ब्यागमा नै बोकेको छु र पनि त।
ए पुरै ब्यागमा सामान पो हो।
अँ, अभियसली केटीहरूको ब्याग के भएर भरी हुन्छ त्यहीले
लु बर्बाद बर्बाद, त्यसो भने बर्बाद। गाह्रो छ तपाईँहरूलाई पनि,
हो त। अनि सबै मेन्टेन गर्नुपर्छ दाइ, यति खर्च हुन्छ नि मेकअपमै मात्रै।
पीडा दिलमा मान्छे चिलमा भएर हिँड्नु पऱ्यो नि। हजुर तपाईँको मेकअप म ठ्याक्कै बचाइदिन्छु अब यहाँ रेनकोट लाएर।
गुड, दिनु लु, माथि ज्याकेट मात्रै दिनु,
ज्याकेट होइन रेनकोट हो यो। ल ओढ्नुहोस् यता। यसको कतातिरबाट टाउको छिराउने भन्दा अहिले फेरि हात छिराउनेबाट टाउको छिराइरहेको थियो एकजनाले।
हात मात्रै छिराउँदा हुन्छ?
कहाँ हुनु, यहाँबाट टाउको छिराउनु, उतापट्टिबाट होइन नि, त्यसरी हुँदैन, त्यसरी भिज्छ क्या तपाईँ, उल्टो भयो त्यो रेनकोट भिज्छ क्या, अहिले अर्कोले ओढ्न मान्दैन क्या, यता अर्कोपट्टिबाट ओढ्ने हो नि त यो।
ओढ्छु त्यसो। नै नै नै, हिँड्नु हिँड्नु हिँड्नु। कस्तो खालको ओढ्ने खालको बनाएर दिनु,
अँ यहीँबाट ओढ्नु ल, टाउको छिराउनु अब त्यहाँ टाउको चाहिँ छिराउनु न त्यहाँबाट, त्यो उता के अरे ओछ्याउनु, पाङ्राले तपाईँलाई तानिदिन्छ भरे।
छिराउँदिनँ। भयो
तल झरेछ कि छैन?
भयो, जाऊँ।
ल ठिक छ। यतिको तपाईँ जस्तै सबैजना भेटियो भने त म आज दुई चारजनाले त ऱ्याङ्कोटै नहोलाइकन ए फिलिली
अँ, लकी है, सबैले यस्तै भन्नुहुन्छ मलाई। Wow, I feel so proud.
तपाईँ जतिकै मान्छे चाहिँ भेट्नु पऱ्यो है आज।
झापाली हो नि त, झापाली जस्तो भएर देखाउनु परेन
अनि केटा साथी भेट्ने हिँड्नु भयो कि केटी साथी भेट्ने हिँड्नु भयो?
केटा।
बोयफ्रेन्ड हो कि के हो?
ठुक्क भर्खर ब्रेकअप भएको दाइ, स्कुलदेखिको साथी हो।
ए तेरि होइन होला लु।
भर्खर ब्रेकअप भएको, इङ्गेजमेन्ट भइसक्या, नभन्नु न मलाई, नसम्झाउनु।
अनि किन ब्रेकअप गर्नुभएको त इन्गेजमेन्ट भइसकेपछि? किन ब्रेकअप?
उसलाई अब मदेखि चित्त बुझेन होला नि त हौ।
हो र?
उसैले ब्रेकअप दिएको हो, सबैजना त्यस्तो अनुहार लिएर तँलाई ब्रेकअप गरे भन्छन्।
हो र? अनि चित्त चाहिँ कसरी बुझेन त तपाईँबाट? राम्रै हुनुहुन्छ, सबै कुरा श्री सम्पन्नै हुनुहुन्छ।
खोइ खोइ खोइ, बोली यस्तो भए पनि घरको नआउने काम केही छैन। मलाई नआउने काम साँच्चै भन्नुपर्दा केही छैन, र पनि अब पचेन त्यसलाई, केही छैन।
ए इन्टरकास्ट हो कि के हो?
होइन, बाहुन नै थियो।
ए अनि त्यति साह्रो गरेर चाहिँ अनि किन चाहिँ अनि तपाईँलाई ब्रेकअप दिइहाल्यो?
6 वर्षको रिलेसन थियो।
त्यो 6 वर्षको अझै? अरे बाफ रे बाफ।
6 वर्षदेखिको के अरे रिलेसन, अनि 6 वर्षमा 1 वर्ष चाहिँ इङ्गेज थियौँ, ब्रेकअप भयो।
हजुर यहाँ काठमाडौँमै?
हजुर?
काठमाडौँमै?
होइन, उसको घर नै झापा नै हो।
ए झापा नै हो। ए तपाईँको ऱ्याङ्कोट ओढाइले सबजनाले हेर्दैछन्, तपाईँको ऱ्याङ्कोट ओढेको देखेर सबजनाले हेरिरहन्।
हजुर? डेन्जर हो नि त म।
यतिको ऱ्याङ्कोट ओढ्ने मान्छे फेरि मैले फर्स्ट टाइम भेटाएको तपाईँलाई।
हेरौँ न त के।
भनेपछि आज भेटघाट साथीसँग गम्भीरै छ जस्तो छ।
अपुइ, म मात्रै होइन नि त, अरू पनि सबै स्कुल बेलादेखिको भेला हुन आँटेको।
ए टन्नै साथीहरू।
अँ,
भनेपछि आज राम्री त्यहाँनिर तपाईँ नै हुनुहुन्छ जस्तो छ।
म भन्दा त खतरा छन् सबै।
हो र?
अँ
ओहो च्याप्छ होला हौ गाडीले, किन चाहिँ हो गरे? अनि यता के गर्दै हुनुहुन्छ त झापाबाट?
अँ, म पढ्दै जब गर्दै,
यता ए कुन लेभल पढ्दै हुनुहुन्छ?
म ब्याचलर फाइनल इयरमा छु।
ए कुन कलेज हो?
हजुर, साइकोलोजी,
कुन कलेज?
टियु।
टियुमा हो?
हजुर।
ए भनेपछि त पढाइ त त्यसो भए राम्रै होला त, साइकोलोजी भनेपछि त।
अँ, मलाई पढ्ने जति रहर केहीमा लाग्दैन।
हो र? जब चाहिँ केमा हो तपाईँको?
हो। हजुर?
जब चाहिँ केमा हो?
जब ई सेवामा।
ई सेवामा पो हो?
हजुर।
ओहो लु त्यसो भए तपाईँलाई त्यहाँ ई सेवामा आउँदा त ठ्याक्कै कहाँनिरको हो तपाईँ? पुल्चोकको हो कि कताको?
हजुर?
पुल्चोकको कि कताको?
पुलचोकै हो।
ए भनेपछि अब तपाईँलाई भेट्नलाई त्यहाँ पुल्चोक आउनुपर्ने भयो।
आयो, हुन्छ। तर म अब छिट्टै छोड्छु होला, आफै बिमार भइरहेको छु यहाँ।
हो र? ए अनि ई सेवा
घर जान मन लागिरहेछ, बिमार भएर म दिनको दिन बिमार भइरहेको छु।
ब्रेकअप भएर चाहिँ तपाईँलाई पुरा चिन्ता भएर चाहिँ बिरामी भन्नुभयो होला।
होइन, म 13 वर्षको उमेरदेखि बिमारी नै हो। मलाई माइग्रेन पनि छ, साइकोसिस नै छ, अनि त्यो कारणले अब अझै टेन्सन थपिएपछि पागल हुँदैन मान्छे।
ए
ब्रेकअपको कारण पनि थाहा छैन, यसै छोडेर गयो।
अँ
त्यो पनि इङ्गेजमेन्ट भइसकेको थियो।
अँ
धन्न परिवार चाहिँ सपोर्टिभ छ भनेर यतिको सपोर्ट गरिरहेको छ, नत्र म बौलाइसक्थेँ यति बेलासम्म त।
ए गाह्रो,
हो त,
साह्रै गाह्रो छ।
आफै इमेजिन गर्नु न, 6 वर्ष के दाइ, 6 वर्ष।
6 वर्ष। कसरी 6 वर्षसम्म तपाईँहरूको रिलेसन टिक्छ?
हजुर,
कसरी 6 वर्षसम्म रिलेसन टिक्यो तपाईँहरूको?
टिक्छ नि, टिकाउन जान्न पर्यो।
हाम्रो यहाँ 6 वर्ष होइन, 6 घन्टा लभ पर्दैन तपाईँहरूको चाहिँ।
म त लोयल मान्छे हो नि त, हेर्दा मात्रै यस्तो चन्टु छु।
ए त्यही त अनि कसरी चाहिँ हाम्रो यहाँ 6 घन्टा जति लभ गरौँ न भन्यो भने त पत्याउँदैन मान्छेले।
अँ
पानी चाहिँ परिराखेको छैन जस्तो, पानी चाहिँ परिराखेको छैन जस्तो छ।
हजुर, मैले त रेनकोट खोलिदिएँ झ्याउ लागेर, बरु भिज्छु जाओस् मेकअप, रिस उठ्यो।
अहिले त्यहाँ तपाईँलाई पानी मुसलधारे परेपछि अनि
होइन, त्यहाँनिर चाहिँ धेरै पर्दै थियो नि त, यहाँ त छैन नि त।
ए त्यता पनि थिएन परेको त खासै।
थियो, थोप्पा थोप्पा यहाँ नाकभरि लागिसकेको थियो।
ए त मुसलधारे पानी परेर रहेनछ यतातिर। मैले अनि त्यहाँ तपाईँलाई ठ्याक्कै आएर कल गरेँ, तपाईँले कलै उठाउनु भएन त।
होइन के, म उठाएको चाहिँ तपाईँलाई सुन्नु नै भएन के, म हेलो के हेलो गर्दै थिएँ अनि त्यही होला पक्कै भनेर अनि काटेको।
ए त्यहाँनिर नेट स्लो भयो जस्तो छ।
अँ
अहिले यो नम्बरै दिइराखेको छैन क्या याङ्गोमा प्यासेन्जरहरूको, प्यासेन्जर दिँदैन क्या अहिले नम्बरै।
हजुर, ए दिएको थिएन? ए हो,
अनि यहाँ के अरे राइडरहरूले धेरै केटी प्यासेन्जरहरू लभ पारेर के, त्यही भएर नम्बर नदिएर
मलाई चाहिँ भगवान्, म सबलाई ब्लक गर्थेँ राइड गर्ने बित्तिकै, कति मेसेज आउने के।
हो र। आमा तपाईँ त्यसै राम्री हुनुहुन्छ त्यही भएर होला नि।
लु भयो होला।
तपाईँ त्यत्तिकै राम्री अनि मेकअप गरेर चट्टसँगले होइन सब मिलेर हिँड्नुहुन्छ, अनि तपाईँ मेकअप नगरी हिँड्नु त आउँदै आउँदैन।
ए ए ए ए अँ अँ ए मेकअप नगर्दा पनि यस्तै हो म दाइ।
हो र?
हो,
हुन त राम्री मान्छे जस्तो गरे पनि राम्री नै हुन्छन् भन्ने कुरा।
आए के अरे यो आँखामा डार्क सर्कल चाहिँ बेसी छ, त्यही भएर मात्रै गर्ने हो के मन
ए
मलाई।
कसलाई भेटिहाल्नु भयो?
होइन, कति क्युट।
अब त्यो क्युट देखिहाल्नु भयो, अब बिरालो पो हो।
हजुर, बिरालो हौ, मेरो पनि बिरालो छ नि त घरमा। म 2 वर्ष भयो घर नगएको यहाँ।
ए उता झापा?
अँ, घरकाले मार्न आँटिसक्यो, बिमारी भइस् अब त आइज भन्दै म अब चाहिँ जान्छु, सब छोडेर जान्छु, 2-3 महिना बसेर आउँछु।
ए हजुर। ए सब छोडेर जानु नि अनि 2-3 महिना जम्मा?
जान्छु, एक्सपिरियन्स छँदैछ, पाइहाल्छु नि फेरि।
अँ हो त नि।
अँ
अनि मुक्तिनाथ विकास ब्याङ्क चाहिँ यही हो।
हजुर, हो, यहीँ रोकिदिनु।
अब तपाईँको कतापट्टि हो? यही हो मुक्तिनाथ विकास ब्याङ्क।
कुन चाहिँ हो?
ऊ
कुन चाहिँ यो? ओके,
अँ हो, त्यही हो त्यही हो।
यो तपाईँको रेन्ट।
ए अँ
ए अँ भन्नुहुन्छ
यो त छुट्यो भने त अहिले बर्बाद भइहाल्छ नि।
के हो र त्यस्तो
हजुर
मजा आयो होला है मसँग राइड गर्दा, मजा आयो होला है।
हजुर। तपाईँ जस्तै मान्छे चाहिँ परिया परेकै हुनुपर्छ कि, अनि रमाइलो हुन्छ अनि।
Thank you.
हस् welcome. हुन्छ हस्, धन्यवाद। राम्रोसँग साथी भेटेर फर्केर जानुहोस्।